एकछिन एउटा ओमकार वाचन गर्छु, स्वस्ति वाचन गर्छु। म बैठकको सुरुवात गरेपछि मात्रै अतिथिहरू जानुहुनेछ, बसेरै गर्छौँ ल, म चाहिँ उठ्ने। र अब हाम्रो पूर्वीय दर्शन, पूर्वीय संस्कार, पूर्वीय संस्कृति, पूर्वीय सभ्यतामा आधारित व्यक्तित्वहरू हामी यहाँ छौँ। त्रिफलाको तीन दशक शीर्षकको बैठक बसिरहेछ। हामीले के के गऱ्यौँ भन्ने पुरानो कुरा, अहिले के गर्दैछौँ भन्ने अहिलेको कुरा र भावी के गर्छौँ भन्ने त्यो कुरालाई जोडेर तीन दशकको कार्यक्रम हामी गर्दैछौँ। थोरै यहाँ राख ल। अनि हामीले होइन, ठिक छ, यहाँ राखेपछि आफै जान्छ। अब मैले एउटा ओमकार वाचन गरेपछि खाउँला चिया। ल, अब हामी ओमकार बसी बसी गर्दैछौँ। म तीन पटक ओमकार वाचन गर्छु। त्रिफलाको तीन दशक, पर्दैन, बसिरहनु। त्रिफलाको तीन दशक अनि तीन तीन कुरा जोडेको, धर्मको मूल, मोक्ष अक्षरको मूल, मन्त्रको मूल ओमकारमा छ। र त्यो ओमकारमा सतोगुण, रजोगुण, तमोगुण छ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक छ, ऋग यजुः साम छ, स्वर्ग मर्त्य पाताल छ, भूतकाल, भविष्यकाल, वर्तमानकाल छ, त्रिलिङ्ग, पुल्लिङ्ग, नपुंसकलिङ्ग छ, सत्यम शिवम सुन्दरम छ, ओम स्वस्ति श्री छ, त्रिफला त्यसभित्र छ। त्यसकारण त्रिफला के हो भनेर सोध्यो भने यही भनिदिनु। र हामी ओमकार वाचन गर्छौँ है। म सुरु गरेँ, बसेरै गरौँ ल। असभ्य हो। ल, सुरु, लामो श्वास तान्नु होला।
कति राम्रो भयो, कहिलेको असभ्य भन्थ्यो।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ मातृदेवो भव, ॐ पितृदेवो भव, ॐ आचार्यदेवो भव। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। धन्यवाद। सौभाग्यले आज त्रिफला अत्यन्तै तीन स्टेप माथि पुगेको छ। त्रिफलाको तीन दशकको प्रारम्भमा हामी छौँ र 52 सालमा हामीले पुस्तकालयको श्री गणेश गऱ्यौँ। आज आएर 83 वर्ष लागेको छ, लाग्दैछ, लाग्ने आँटा छ। नव वर्ष 2083को हार्दिक मङ्गलमयमा शुभकामनाका साथ आउँदै गरेको हाम्रो वसन्तले हामीलाई धेरै ठुलो शक्ति प्रदान गर्नेछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। म प्रेमप्रकाश फलारी, त्रिफलाको चौकीदारी, र मैले अहिले चौकीदारी चाहिँ इमान्दारीका साथ गर्दै ल्याएर यो ठाउँमा ल्याइपुर्याएको कुरा तपाईँहरूले स्वीकार गर्नुभएको छ। मेरो महासचिव गङ्गाप्रसाद भट्टराई बोजे हुनुहुन्छ। आज भट्टराईको विशेषता छ। यहाँ माथि अभिलेखमा हामीले हेऱ्यौँ, 200 भट्टराईहरूको शिलालेख माथि त्यहाँ रहेको छ र उहाँहरू त्यसमा कति ठाउँ जोडिनु भएको छ, कति ठाउँ जोडिन बाँकी नै छ। अब यसमा मैले आजको बैठकको विशेष कुरा भन्न चाहन्छु। हाम्रो चाहिँ यो पुस्तकालयको सल्लाहकारको पनि विशेष जिम्मेवारी र आर्थिकको संयोजक, कोशी प्रदेश पुस्तकालय सङ्घको आर्थिक विषयको संयोजनमा समेत उहाँ रहनु भएको छ। नीलकण्ठ तिवारी बाहुनडाँगीमा उहाँ अध्यक्षता दुई तीन कार्यकाल गर्नुभयो, यहाँ हुनुहुन्छ। उहाँको प्रस्तावना अथवा उहाँको यो पुस्तकालयको दिगो विकासको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा नारा लिएर अगाडि बढ्नुभयो। ल, मलाई चाहिँ जोड्नु है भनेर अस्ति नायक बडा गुरुजीले भन्नुभयो। उहाँको निवासमा हामी एउटै खाटमा सुतेका थियौँ, मलाई चाहिँ नछोड्नु है त्यहाँ भन्नुभयो। र त्यहाँ प्रदान गर्ने व्यक्तित्वहरू यहाँ कोही न कोही हुनुहुन्छ र कोही प्रदान गर्दै हुनुहुन्छ, म अहिले नाम पनि व्याख्या गरिहालौँ नहालौँ। र त्यो 20-22 जनाको चाहिँ आइसकेको छ। टिभी चन्द्र सुब्बा, जसले यो 32,000को, 29,000को पुस्तक प्रदान गर्नुभयो, नेपालीमा 28-29 हजार यसको मूल्य छ, 22 वर्ष कुदेर लेख्नुभयो र उहाँले पनि यहाँ ल्याएर यो किताब र त्यो 1 लाख रुपियाँ हामीलाई जम्मा गर्नुभयो। चारजनालाई संस्थापक राख्दैछौँ 1 लाख रुपियाँमा पनि। अनि कार्य समितिका साथीहरू सबैको त्यसमा पर्नेछ, नसक्ने साथीहरूले पनि अब 25-25का दरले गरेर भए पनि पुरा गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ। र हामीले त्यो मात्रै होइन, यो आगामीको मतलब कार्यक्रम भए पनि विगतका कुराहरू सम्झिनुपर्छ। धुलाबारी चोकको दक्षिणपट्टि विष्णु मुखियाको के अरे विद्यालयको प्राङ्गणमा हामीले आधिकारिक गर्नुभन्दा पहिले धुलाबारी माविको बडा बडा सिसोका फेदमा वृक्षमा दाताराम शर्मा, पुष्पलाल निरौला, भक्तबहादुर खड्का लगायतका व्यक्तित्वहरू हाम्रा चाहिँ त्यहाँ उपस्थिति हुनुहुन्थ्यो र हामीलाई चाहिँ के छ भने 5 जनालाई चयन गर्नुभयो। म विश्व हिन्दू महासङ्घको अध्यक्ष थिएँ, सभापति थिएँ र त्यो सभापति भएको हैसियतले मलाई संयोजक बनाउनु भयो विष्णुभक्त पराजुली, गोलबहादुर भण्डारी, हाम्रो के अरे भक्ति शिवाकोटी अनि मोहन कुमार खड्का लगायत हामी 5 जनाको टोली त्यसबाट लागेका थियौँ। त्यति बेलाको दिन पनि मैले बिर्सिन मिल्दैन। र अब तीन दशक भन्दै गर्दा आज मैले यो कुरा किन भन्दैछु, नारायण गुरु यहाँ हुनुहुन्छ, मधु गुरु यहाँ हुनुहुन्छ, शिव गुरु यहाँ हुनुहुन्छ। टिकाराम अर्यालजीले यो घर खाडो गर्नुभयो, त्रिफलाका तीन के अरे त्रय, भट्टराई त्रय भनेर जतिखेर भन्नुहुन्थ्यो, बेलायत बस्नुभयो। अनि बन्धुत्रय भनेर उहाँहरूको नाम दिनुभएको थियो। र अब उहाँ बेलायतमा बसेर पनि यहाँ उहाँहरूले बिर्सिनु भएको रहेन रहेछ। उहाँहरू आउनु भएको छ अरे भन्ने मैले सुनेँ, तर म गइनँ। किन गइनँ भने उहाँहरू यहाँ नआइकन पक्कै पनि फेर्नुहुन्न भन्ने मलाई विश्वास पनि थियो। आज यसो सङ्केत त गर्नुभयो, बैठक छ है भनेर उहाँले सङ्केत गर्नुभएछ। उहाँहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अब हामी वैशाख 12 गते नव वर्षको उपलक्ष्यमा 1 गते 2 गते दसैँतिर चाहिँ नयाँ वर्षको कार्यक्रम हुने हुनाले हामीले 12 गतेलाई चयन गरेका छौँ। 12 गते शनिबार बिदाको दिन पनि पर्दछ। त्यो दिन हामी के के गर्न सक्छौँ र यो हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयभित्र त्रिफलाको 3 दशक शीर्षकमा हामी के के कार्यक्रमहरू जोड्न सक्छौँ, हामी के के कुरामा लगानी गर्न सक्छौँ, के के कुरामा सहयोग गर्न सक्छौँ, के कसो गरौँ, सल्लाह सुझाव चाहिएको छ। म त त्यहाँ बैठकमा यसो बसेर साइन गर्दै मात्रै पर्छु, यहाँको योगदान रहेन भने त्यो काम पुरा हुँदैन। र विकास सम्बन्धीको कुरा हाम्रो नीलकण्ठज्यूले त्यसलाई जोडेर लिएर आइरहनु भएको छ, लागिरहनु भएको छ। उहाँले मलाई बिचबिचमा ठाउँ ठाउँमा घुमाइ पनि रहनु भएको छ। गङ्गाप्रसाद भट्टराईजी पनि त्यो कार्यक्रममा मलाई पनि जोडिदिएदेखि त हुन्थ्यो भनेर अस्ति मलाई भन्नुभयो। त्यही 12 गते तपाईँ जोडिने हिसाब किताबले आउनुभयो भने ठिक छ भने उहाँ पत्नी वियोगले लगभग 82 लाख रुपियाँ सकेँ भन्नुभयो। र उहाँसँग श्रीमतीको प्रेम अत्यन्तै गहिरो थियो। अहिले पनि उहाँका आँसु सिरानी भिजिरहेको छ, तर उहाँ फेरि पनि लेख्दै हुनुहुन्छ एउटा कृति। र यस्तो खालको कुरा छ। र अब गङ्गाप्रसाद ओडारीजी उहाँ हुनुहुन्छ, ओडारी भट्टराई भनेको छु, सरी। अब ओडारीजीको योगदान त्रिफलामा सुरुदेखि छ। एक दर्जन जति किताब उहाँले तयारी गरिसक्नुभयो भट्टराईको, के अरे ओडारीको वंशावली पनि लेख्नुभयो, भट्टराई भन्दा। र अब यहाँ बाछिटा भनेर हाम्रो नारायण गुरुले सम्झनाका बाछिटा भनेर छन्दमा लेख्नुभयो। अब मलाई चाहिँ नि एउटा अभिनन्दन गरेको अभिनन्दन पत्र आज बुझाउनु भयो उहाँले माथि सभामा। उहाँले एकदम यति राम्रो लेखेर गर्नुभएको छ। अब खिलकुमारी माताजी हाम्रो यहाँको संरक्षकको स्थानमा स्वर्गाश्रमपट्टिबाट उहाँ संरक्षकमा हुनुहुन्छ। आजको मिटिङमा मैले एउटा प्रस्तावना गर्दै गर्दा हाम्रो चिया चाहिँ लिँदै गरौँ है। म यो छान्दै गर्दा मैले के भन्नुपर्छ भने त्रिफला राष्ट्रिय पुस्तकालयको हाम्रो यो कार्य समिति एउटा छ, 11 सदस्य। दिँदै गरौँ। 11 सदस्य कार्य समिति छ। अनि 11 सदस्य कार्य समिति छ र 11 सदस्य कार्य समितिमा कोषाध्यक्षको कुरा अलि दुखित छ, किनभने उहाँ बिमारी हुनुहुन्छ। हिजो पनि गएँ हेर्न, डेली जान्छु म चाहिँ। अस्ति एक दिन कसो कसो गरेर झ्याट्ट आउनुभयो, तर त्यो स्थितिको छैन अहिले, एकदम कमजोर हुनुभएको छ। अनि हाम्रो चाहिँ यहाँ धेरै कुराहरूले अप्ठ्यारो परिरहेको अवस्था रहेकै छ। अब उहाँ उपचारमा जान्छु भन्नुभयो, तर आइहाल्नुहुन्छ, त्यत्रो लामो छैन र उहाँ आइहाल्नुहुन्छ। र अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि मैले एउटा आजको बैठकमा एउटा प्रस्ताव सभाको बिचमै राख्न मन लागेको छ। अरू अरू त अब महासचिवले अड्कल गरेर मेरा कुराका आशय लिन सक्नुहुनेछ।
हजुरले लिनुभयो।
र आज के अरे एकजना के भन्छ न्यौपाने गुरु हुनुहुन्थ्यो, उहाँ दिगो विकासमा सदस्य हुनुहुन्थ्यो, उहाँ सल्लाहकारमा हुनुहुन्थ्यो होइन। उहाँको नाम गुरुभक्त होइन, गुरुभक्त न्यौपाने। उहाँले कञ्चनजङ्घा कलेज चलाउनुहुन्थ्यो र उहाँ दिवङ्गत हुनुभयो। उहाँ दिवङ्गत भएपछि त्यो सल्लाहकारको स्थान अहिले चाहिँ रिक्त भएको अवस्था छ। तर अब हाम्रो बैठकलाई अधिकार छ कि त्यो सल्लाहकार चयन गर्ने अधिकार कार्य समितिलाई दिएको छ, विधानले पनि दिएको छ। र त्यो अन्तर्गत यहीँ भित्रबाट एकजना चयन गर्ने हामीले, किनभने आधा आधा आकाश बोकेको महिलाहरूको ऊ पनि भन्छौँ होइन, 33% रहनुपर्ने भनेको छ, तर सल्लाहकारमा चाहिँ एकजना पनि छैन। अस्ति कोशी प्रदेशमा 4 जना महिला नराखिकन 11 जना पुगेन है। अनि हाम्रो राधा घिमिरेज्यूलाई कोशी प्रदेशको कोषाध्यक्षमा सर्वसम्मत गरेको हुनाले अब त्यसलाई डबल पद राख्न अलिकति नमिलेको छ, नत्र भने त उहाँ कार्य समितिमा हुनुहुन्थ्यो। र अब अहिले चाहिँ नि हामीले यो पुस्तकालयको तर्फबाट यो कार्य समिति र सल्लाहकार समितिको बिचबाट हाम्रो माता खेलकुमारीजीलाई हाम्रो सल्लाहकार समितिमा हामीले प्रस्तावना गर्दछौँ। तपाईँहरूले त्यसलाई स्वीकार ताली पिटेर स्वीकार गरिदिनु। माता खेलकुमारीजीले स्वीकार गर्नुभएको छ। उहाँ चाहिँ कोशी प्रदेशको हाम्रो यो के अरे त्रिफला राष्ट्रिय पुस्तकालयको दिगो विकास योजना समेत हेर्ने गरी सल्लाहकार समिति बनाएको छ। आसाममा एकजना सल्लाहकार हुन्छ दाहालजी, होइन, डम्बर दाहालजी हुनुहुन्छ। उहाँ बिमारी अशक्त हुनुहुन्छ, उहाँ आउनु सक्नुहुन्न। र गोसा झापाली एकजना हुनुहुन्छ सदस्यमा आउँदै हुनुहुन्छ र यता चाहिँ हेमकान्तजी एकजना हुनुहुन्छ र पाँचजनाको मात्रै सल्लाहकार समिति हुन्छ। धेरै ठुलो सल्लाहकार हामी राख्दै राख्दैनौँ। कार्य समिति नै 11 जनाको छ, योभन्दा बढी सल्लाहकार राख्न पनि मिल्दैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि महिलाको अभाव थियो, उहाँ जानुभयो आफ्नै ठाउँमा छ, तर के छ भने त्यो ठाउँमा रिक्त स्थानमा घर पनि नजिकै छ। यो संस्थाप्रति उहाँ समर्पित भएर लाग्नु भएको छ। मैले यो।